नमस्कार, म छबीलाल कंडेल, चौथो गैँडाकोट महोत्सव गैँडाकोट नवलपरासीको मूल आयोजक समितिको संयोजक। मैले तपाईहरुको मिडिया मार्फत यो महोत्सवको तयारीको सम्बन्धमा र महोत्सवले के दिन खोज्दैछ भन्ने सम्बन्धमा केही कुराहरू राख्ने अनुमति चाहन्छु। गैँडाकोटमा विगतमा पनि विभिन्न महोत्सवहरू हामीले सम्पन्न गरेका छौँ, जसको अनुभवले गर्दा यो महोत्सवलाई अलिकति पृथक बनाउने कोसिस पनि हामीले गरिरहेको अवस्था पनि छ। विशेष गरिकन यो महोत्सवहरू भनेको यसमा तीन चार प्रकारका एक्टिभिटीहरूले बढी प्राथमिकता पाउँछ। एउटा के हुन्छ भन्नुहुन्छ भने कलाकारहरूका रङ्गमञ्चको वातावरण एकातिर रहिरहेको हुन्छ, अर्कोतिर वस्तुको विनिमय किसानहरूले आफूले उत्पादन गरेको वस्तु बजार समक्ष ल्याउने, उपभोक्ता समक्ष ल्याउने, उपभोक्ता र उत्पादक, उत्पादक र उपभोक्ता बीचको सम्बन्धको स्थापित पनि यो महोत्सवले गर्नेछ। र यसमा अन्य प्रकारका नयाँ र नौलोपनाका विषयवस्तुहरू जस्तो जलपरी हामीले देखाउने, एउटा परी भनेपछि हामी सबैले बुझेको भाषा हो, पानीभित्र परीहरूको होइन, पानीभित्रका परीहरू भन्ने विषयवस्तु पनि यसपालि हामीले यो महोत्सवमा देख्न पाउने अवसर पनि एउटा रहेको छ। र मैले यसै सन्दर्भमा अर्को के पनि तपाईहरुलाई भन्दछु भन्नुहुन्छ भने यो महोत्सवलाई हामी सबैले गैँडाकोटवासी, चितवनवासी, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, उद्योगी, व्यापारी, समग्र निजी क्षेत्र, कर्मचारी, राष्ट्रसेवक सबैको तर्फबाट अपनत्वकरण गरेर यो महोत्सव हाम्रो हो भनेर सबैले आफ्नोपन देखाएर हामी सबैलाई साथ र सहयोगको लागि यो महोत्सवलाई कसरी बुलन्द गर्न सकिन्छ, राम्रो गराउन सकिन्छ, तपाईँ हाम्रो गराउन सकिन्छ, कमजोरीहरू, न्यूनतम कमजोरीहरू घटाउने कसरी कमजोरी कम गर्न सकिन्छ भन्ने सम्बन्धमा यहाँहरू सबैको साथ र सहयोगको अपेक्षा पनि हामीले गरेका छौँ। सम्पूर्ण यो हाम्रो यो महोत्सवलाई अवलोकन गर्ने आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई महोत्सवको अवलोकन गर्ने गैँडाकोटको कार्यक्रम हो, हामी सबैको कार्यक्रम हो भनेर यहाँहरू सबैले अपनत्व लिएर यो कार्यक्रमलाई सफल पार्न यहाँहरू सबै आफ्नो मनमुटुबाट लाग्नुहुन्छ भन्ने कुरा हामीले आशा र भरोसा गरेका छौँ। यहाँहरू सबैलाई स्वागत गर्दछौँ। अहिले हामीले के छ भन्नुहुन्छ भने महोत्सवको तयारी गर्ने क्रममा हामीले झट्ट अहिले फिल्डमा हेर्दै गर्दा त्यति धेरै काम भएको देखिँदैन, तर यसका अरू आन्तरिक कामहरू प्रशस्त मात्रामा हुन्छन्। पत्राचारहरू गर्नेदेखि लिएर आएर विभिन्न खालका डकुमेन्टेसनको पार्टमा काम गर्ने र अब हामीले जुन फिल्डमा जुन काम छ, फिल्डको त्यो जमिन जहाँ छ त्यहाँको धरातललाई सुधार गर्ने, धरातललाई सुधार गरेर अझ त्यो हामीलाई आउने जाने बाटोहरूको व्यवस्थापन गर्ने, धरातलको स्वरूपको अलिकति जति सकिन्छ त्यसलाई राम्रो बनाउने कोसिस गर्ने, करिब करिब हामीले 60% काम गरिसकेका छौँ। 40% काम भनेको के हो भन्नुहुन्छ भने त्यो स्टलहरू पनि यसपालि हामीले सबै त्यो फोल्डिङ सिस्टमको स्टलहरू लगाउने भए हुनाले हामीलाई धेरै समय चाहिँदै चाहिँदैन। हामी यसरी धेरै काम अगाडि बढिरहेको। शोभायात्रालाई एकदम राम्रो सभ्य र भव्य रूपमा प्रस्तुत गरेको र महोत्सवको सफलताको पूर्व सन्ध्याको कार्यक्रमको रूपमा शोभायात्रालाई लिने गरिन्छ, हामीले लिन्छौँ। शोभायात्रामा अब हाम्रा जोडी हात्तीहरूको व्यवस्थापन हुने, हामी त्यो घोडाहरूको पनि एउटा सङ्ख्यात्मक घोडाहरूको पनि केही व्यवस्थापन गरौँ भनेका छौँ र विभिन्न हाम्रा गैँडाकोटवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनी, टोल विकास संस्थाहरू प्रशस्त मात्रामा उपस्थित हुनेछन्। टोल विकास अन्तर्गतका महिला समितिहरू प्रशस्त मात्रामा हुनेछन्, आमा समूहहरू प्रशस्त मात्रामा उपस्थित हुनेछन्। गैँडाकोट क्षेत्रका र चितवन क्षेत्रका सामुदायिक वनहरू, सहकारी संस्थाहरू, वित्तीय संस्थाहरू, औद्योगिक प्रतिष्ठानहरू र समग्र यो कला संस्कृति, वेशभूषा, आदिवासी जनजाति सबैको एउटा आफ्नो सङ्गम थलोको रूपमा यो महोत्सव सम्पन्न हुँदैछ भन्ने कुराको यो सन्देश दिने काम चाहिँ यो शोभायात्रा 25 गतिको कार्यक्रमले गर्नेछ। गैँडाकोट महोत्सव भन्दा बित्तिकै यो अरू अन्य अन्य ठाउँका महोत्सवहरू जस्ता परम्परागत एउटै मात्र कुरा दोहोरिने बिरालो बाँध्ने पद्धति र प्रक्रियाभन्दा हामी अलिकति फरक छौँ। जहिले पनि गैँडाकोट महोत्सवले नयाँ नयाँ केही न केही कुराहरू प्रस्तुत गरे हुन्छ। विदेशी कलाकारहरूको जमघट गराउँछ, कहिले विदेशी विभिन्न खालका त्यो विश्वमा चर्चित खालका इमारतहरूको गर्ने गर्दछ। यसपालि हामीले अलिकति फरक गर्न के खोजिरहेछौँ भन्नुहुन्छ भने दूरदराजका किसानहरूलाई आफूले उत्पादन गरेको जस्तो सुकै वस्तु भए पनि यहाँ ल्याउनुहोस् र त्यसको मूल्य वृद्धि गराउनुहोस्, मूल्य वृद्धि गराउनुहोस्। तपाईँ न्यूनतम मूल्यमा बेच्ने होइन किसानका वस्तुहरू, त्यसलाई अधिकतम मूल्यमा, आज बजारको चलन चल्तीको मूल्यभन्दा केही कममा र किसानले पाउने मूल्य अधिकतम हुने हिसाबबाट किसानका वस्तुहरू उपभोक्ता र उत्पादक बीचको सम्बन्ध विस्तार होस् भन्ने पनि हाम्रो एउटा प्रमुख उद्देश्य छ। र जलपरीको कुरा त मैले अघि नै भनिसकेँ। त्यस्तै गरी अरू धेरै प्रकारका नयाँ नौलोपनहरू अहिले नै मैले भने त्यो कुरा के हुन्छ भन्नुहुन्छ भने अलिकति अधुरो हुन्छ। जब बन्दछ, जब नजरमा आउँदछ त्यतिखेर बल्ल त्यो कुरा आफैले के हुनेछ, सन्देश दिनेछ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। किसानहरूको स्थललाई हामीले, किसानहरूको भनेको जो वस्तु उत्पादन गर्ने किसानहरू छन्, जसले तरकारीहरूको उत्पादन गर्नेछ, जसले फलफुलको उत्पादन गर्नेछ, तसले विभिन्न खालका मेडिसिनल वस्तुहरूको विषयहरूको उत्पादन गर्नेछ, यो पर्टिकुलर जुन हुन्छ नि एकदम यथार्थ किसानहरूको लागि हामीले निःशुल्क स्टलको उपलब्ध गराउँछौँ। तिनीहरूको व्यवस्थापनमा हामीले साथ र सहयोग गर्छौँ, होइन? त्यस कारण हामीले स्टलमा यो यथार्थ किसानहरूको लागि स्टलको कुनै मूल्य तोकिएकै छैन। हस्, धन्यवाद यहाँ र यहाँको मिडियालाई।